साथीहरू यहाँ चाहिँ गिफ्ट आइटमहरू दोकानमा आएको, राम्रो राम्रो रहेछ हो। हामीले चाहिँ यहाँ चुज गरेको छ, अब कुन चाहिँ लाने हेर्दैछु। यो पनि राम्रो लाग्यो, यो पनि। भैया फाइनली डक्टर साहब आउनुभयो। आम्बो एक घन्टा भयो नि पर्खेको म त झन्।
अच्छा, आप वो बनाते हो क्या दीदी?
हेलो हेलो बोल दीजिए ना। इधर भी है, हम लोग यहाँ कब से वेट कर रहे हैं ना डॉक्टर को। ल साथीहरू मेरो यो खुट्टाको अचार रेडी भयो है। अब चाहिँ यो रेडी टु सर्भ भइसकेको छ। मैले धनियाँ पत्ता पनि हालिदिएँ हो, जिरा भुटेको माथिबाट हालिदिइसकेँ हो। दामी भएको छ है। सो गाइज यति नै थियो यसको रेसिपी चाहिँ। हेलो एभ्रिवान, welcome अनि welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा welcome छ। र साथीहरू आज चाहिँ म कति दिनमा ब्लग स्टार्ट गर्दैछु है, त्यस्तै भयो अब डेली तपाईँहरूलाई के देखाउनु भन्ने। सो मैले भिडियो नै अपलोड गरेको थिइनँ हो। सो गाइज आज चाहिँ बिहान बिहान यस्तो खुब तपाईँहरूले देखिराख्नु भएको छ होला, किन भन्दाखेरि चाहिँ हिजो नै मेरो हस्बेन्ड आइपुग्नु भएको थियो हो। मैले भिडियो बनाउनु पाइनँ, बेलुका 11 11:30तिर आइपुग्नु भएको थियो हो। अन्त किन आउनु भएको भन्दाखेरि तपाईँहरूलाई म अपडेट दिन्छु है। र अहिले चाहिँ बिहान भइसकेको छ, 10हरू बजिसकेको छ हो। यहाँ चाहिँ मेरो हस्बेन्डले चाहिँ आएर के काट्नु हुँदैछ भन्दाखेरि उसको ड्युटी है। आज चाहिँ हामी चाहिँ खुट्टा खान आँटेको, सुँगुरको खुट्टा खान आँटेको हो। काट्दैछ अचानकमा मजाले राखेर मेरो हस्बेन्डले। आज उसलाई यही बनाइदिन्छु यसको अचार। तपाईँहरूलाई मनपर्छ कि पर्दैन सुँगुरको खुट्टाको अचार है, राईहरू भएर त खानै पर्यो अब यतिको त हो। सो गाइज यहाँनिर चाहिँ नानीहरू यहाँनिर खेल्दैछ दुई बहिनी। यता छ एमा, हेलो भनिदिनुहोस् छोरी। एमा चाहिँ अलिक सन्चो छैन, ऊ हिजो ज्वरो आएर हो। यता नै मिस्टी, हेलो भनिदिनु मिस्टी। मिस्टी के खेल्नु भएको? मितु मितु दुईजना खेल्दैछ हो। घर चाहिँ बढाइसक्यो, अरू काम चाहिँ गरेको छुइनँ मैले, पोचा लाउनु पर्ने छ हो, अनि खानाहरू बनाउनु पर्ने छ। के भयो? भगवान् कहाँ हुनुहुन्छ छोरी?
भगवान माथि अन्त तल आउँछ, अन्त हेर्छ, अन्त भाले हेर्छ, अन्त भगवान यस्तो गरेर हेर्छ।
नानी हामी झुट बोल्यो भने के हुन्छ? हामी
लेट हुन्छ नोस्।
झुट बोल्यो भने झुट बोल्नुहुन्छ त्यसो भने?
अघि त झुट बोलेको थियो।
कसले झुट बोल्यो?
मैले
तिमीले? Say sorry, say sorry to God. So guys अब चाहिँ म कामतर्फ लागेको है, तपाईँहरूलाई एकछिनमा भेट्छु, बाई बाई। अब चाहिँ म चाहिँ यो सुँगुरको खुट्टाको अचार बनाउन आँटेको हो। यसको लागि मैले यहाँ काटिसकेको छु अनियन है, तेजपत्ता, अन्त चाहिँ चिल्ली, यो ग्रिन चिल्ली र यो दुइटै हालिदिन्छु म, सुक्खा खोर्सानी पनि हालिदिन्छु हो, यति छ। अनि मैले नगर नानीले बबल्स यहाँ सबै आयो, उता जाऊ, ऊ चाहिँ बबल्स खेल्दैछ, जाऊ उता उता जाऊ गो। अनि यहाँ चाहिँ मैले जिरा भुटेर राखेको छु। अब यो जिरा भुटेर हाल्यो भने चाहिँ टेस्ट राम्रो हुन्छ नि त। सो तपाईँहरूलाई म एकछिनमा देखाउँछु नि है के कस्तो गर्छु है, हेरिदिनुहोस् होला मेरो भिडियोलाई। मैले चाहिँ मेरो हस्बेन्डलाई लसुन लिनु पठाएको थिएँ कि, कहाँ हरायो हरायो हो, अन्त अहिले आएछु। कहाँ गएको थियौ? हँ, लसुन पाएन? कसकोबाट ल्यायो? हँ,
मिलन हौ, यहाँनिर रहेछ जाँदैन।
मिलन भाइकोबाट लिएर आएछ हो। आज चाहिँ कम्प्लेक्स बन्द हो नि त है, केले? ईदले बन्द हुँदा चाहिँ यहाँ भाइकोबाट पैँचो लिएर आएछ मेरो हस्बेन्डले हो। Thank you Sakila बहिनी। सो
आमा, मैले खुट्टा बाहिर छ
हेलो,
म चाहिँ
पेटमा छ रे।
अरे मैं तो अभी।
साथीहरू मैले त बनाउनु थालेँ कि यहाँनिर बिर्सी पठाएछु भिडियो गर्नु हो। सो गाइज अब चाहिँ मैले तेल यसमा हो, प्याज हालेँ हो, हल्दी हालेको छु। अब चाहिँ म यसमा के हाल्छु भन्दाखेरि अब पहिला यसमा यो पहिला बादमा हाल्छु मसला चाहिँ। मेरो अहिले हेर्नु न साथीहरू, हात काटेर काट्दै थियो हो, हतार हुन्छ, हतारमा त्यही कारण गर्नु हुँदैन, यस्तो हुन्छ हो। मेरो अहिले हात काट्यो। सो अब चाहिँ म यसमा हालिदिन्छु यो है। अब चाहिँ यो मैले प्याज र हल्दी हालेको थिएँ, अब यो डाइरेक्ट यो हालिदिन्छु म चाहिँ। खुट्टाको अचार बनाउँदा मसला चाहिँ यसको बादमा हाल्छु, कतिले मसला हाल्छ हो।
यो चाहिँ मेरो बाबाले सिकाउनु भएको हो। बाबाले चाहिँ उता यस्तो बनाउनुहुन्छ नि त, तर बाबाको जस्तो मिठो टेस्ट त हुँदैन, तर पनि यसलाई चलाउने तालले छ। यसलाई मजाले यसरी चलाउने हो, एकछिन भुट्ने। मसला हालेको छुइनँ है यसमा मैले, खालि हल्दी, प्याज, तेल मात्रै अलिकति हो। अब एकछिन यसलाई भुट्नुपर्छ, छोपिदिन्छु, ल बन्द गरिदिन्छु। सो गाइस, यतिको भइसकेपछि मैले यसमा अदुवा लसुनको पेस्ट हालेँ हो। त्यो चाहिँ जिरा त्यसमा पिनेको थिएँ नि त, त्यही भएर कलर यस्तो भयो हो। अब चाहिँ म यसमा लाउँदैछु धनियाँ पाउडर, एकछिन अलिअलि हालेर देखाउँछु। सो गाइस, मैले चाहिँ यसमा हालिसकेँ है अदुवा लसुनको पेस्ट, अलिकति लाल मिर्च पाउडर, नुन, अन्त जिरा र धनियाँको अलिकति पाउडर हालेको छु। अब यसलाई मिक्स गर्नुपर्ने हुन्छ। सो गाइस, यतिको देख्दैछ है, मैले मिक्स गरेँ। अब यसलाई एकछिन मसला भुट्नुपर्ने हुन्छ, एकछिन भुटौँ है, 10 मिनट्स जति। सो गाइस, यतिको भयो है, मैले भुटिसकेँ। अब यसमा टमाटर हाल्छु। मैले टमाटर पनि हालिदिएँ। अब यसलाई चलाउनु पर्ने हुन्छ। सो गाइस, बाफ आयो। यतिको भइसकेपछि है टमाटर पनि हालिसकेँ। अब चाहिँ म यसमा पानी हालेर 3-4 सिटी लाउँछु, हेर्दै गर्नुहोस् होला। यसमा चाहिँ त्यो जिरा अघि भुटेको छ नि, त्यो लगाइदियो हो। मेरो खुट्टाको सुँगुरको खुट्टाको अचार चाहिँ अब रेडी भइसक्यो अलमोस्ट हो। सिटी लगाएपछि चाहिँ मात्रै म त्यो हाल्छु, यो जिराको पाउडर, यो जिरा भुटेर उयो गरेको क्या, पिनेको, त्यो चाहिँ हाल्दिनँ ल, ज्यादा हुन्छ होला हो। धनियाँ हालिदिन्छु माथिबाट। अब एकछिन है, पहिला नुन चाख्नु, एकछिन बन्द गर्दा। यतिको भइसक्यो हो। अब त्यसमा धनियाँ हाल्नुपर्छ, धनियाँ यसरी हो, रेडी भयो। अब मेरो यो खुट्टा हेर्नु साथीहरू, ल साथीहरू, मेरो यो खुट्टाको अचार रेडी भयो है। अब चाहिँ यो रेडी टु सर्भ भइसकेको छ। मैले धनियाँ पत्ता पनि हालिदिएँ हो, जिरा भुटेको माथिबाट हालिदिइसकेँ हो। दामी भएको छ है। सो गाइज, यति नै थियो यसको रेसिपी चाहिँ। हेलो एभ्रिवान, हामी चाहिँ यहाँनिर इभिनिङदेखि भिडियो बनाउँदैछु है। अहिले चाहिँ हामी जाँदैछौँ, फ्ल्यास लाइट पो अन हुँदो रहेछ राति गर्दा। हामी चाहिँ अहिले जाँदैछु कहाँ भन्दाखेरि तपाईँहरूलाई देख्छु। हामी चाहिँ अहिले जाँदैछु कहाँ भन्दाखेरि चाहिँ सदर बजार जाँदैछु है। खासमा चाहिँ नानीको दबाई लिनु गएको, तर काम पऱ्यो क्या, काम पऱ्यो, त्यही भएर हुँदा चाहिँ हामी यहाँनिर सदर जाँदैछु। सो गाइज, हेरिदिनुहोस् होला हामी किन गएको सदर भनेर तपाईँलाई म देखाउनु छु है। मेरो छोरी यहाँ सुतिदिइरहेको छ हो, यहाँ सुतिदिइरहेको छ हो, पक्रिरहेको छु। टाउको पुरा रन्किरहेको छ नानीको, ज्वरो आइरहेको छ उसलाई। अन्त चाहिँ अब के हुन्छ तपाईँलाई म देखाउने छु, हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। अब यता लखनऊ बस्नु कति पनि छैन हो, हामी मिस गर्नेछु यो बाटोहरू है। हामी चाहिँ यहाँबाट पेट्रोल हाल्नु गएको, अहिले चाहिँ पेट्रोल हाल्ने जग्गा छ नि त यहाँनिर, जग्गा पो अरे छ्या। So guys, I miss this place है, लखनऊलाई मिस गर्नेछु। कति राम्रो हेर यहाँ फ्ल्यागको उयोले उयो गरेको रहेछ लाइट है बाबा, नेसनल फ्ल्याग। छोरी नसुत है हेमा, don't sleep. यो चाहिँ हो कहाँ अरे बाबा, यो स्मृतिका। हामी चाहिँ पेट्रोल यहीँ हाल्छौँ, पेट्रोल लाउनु।
डोनट बजार लखनऊको है। हामी चाहिँ यहीँ आउँछु सब्जीहरू गर्नु है। यहाँ जाँदैछु, ऊ यहाँ पर काम छ, कहाँ जाँदैछु तपाईँहरूलाई देखाउने छु है। आज त ईद रहेछ साथीहरू, खुल्ला छ कि छैन दोकान? आउनु मात्रै पऱ्यो भने चाहिँ फेरि यता हाइवे छ। यहाँको यो दोकानमा है, यहाँ चाहिँ राम्रो गिफ्टहरू पाउँछ नि। ल साथीहरू, यहाँ चाहिँ गिफ्ट आइटमहरू दोकानमा आएको, राम्रो राम्रो रहेछ हो। हामीले चाहिँ यहाँ चुज गरेको छु, अब कुन चाहिँ लाने हेर्दैछु।
ओ के गरेको ओइ नानी, what is this?
यो पनि राम्रो लाग्यो, यो पनि भैया आएको नि त, राम्रो पाउँछ नि यहाँनिर हो। अब यहाँ डिस्काउन्ट गरिदिन्छ भैयाले हो। कुन चाहिँ लाने?
कुन चाहिँ लाने मलाई सोच अहिले।
कति दामी दामी सो पिसेसहरू छ हेर्नु साथीहरू, यहाँ आउनुहोस् है किन्नुको लागि है। स्टोरको नाम क्या है?
Chandra gift and toys.
Chandra gift and toys सदरमा छ है। राम्रो राम्रो पाउँदो रहेछ यहाँनिर। जो लखनऊ हुनुहुन्छ उनीहरूलाई भनेको है, अरू त अब आउनु पाउँदैन।
दुकान का ब्लॉग बना कभी नहीं?
सो यहाँनिर पनि छ हेर्नु न, कति राम्रो पानी उयो गर्दै गरेको। एमा चाहिँ यहाँ बिमारी भइरहेछ मेरो छोरी हो, डक्टर देखाउनु जान्छु अब मेरो छोरीलाई। ल छोरी, हामी चाहिँ यहाँनिर डक्टर देखाउनु आएको नानीलाई हो। यहाँनिर यस्तो भइरहेको छ हो, बिमारी भएर। अब यहाँ डक्टर पर्खिरहेको छु हामी हो डक्टरलाई।
अच्छा, नहीं नहीं, हमारे
सो गाइज, हामी चाहिँ यहाँनिर डक्टरलाई पर्खिरहेको छु, डक्टरै आएको छैन हो।
जून भी नहीं, मई में ही खाली करा दिए।
8 बज्नु आँटिसक्यो, डक्टरै आएको छैन।
तो आपके तो जो सीखे थे ना वो सीओ।
फाइनली डक्टर साहब आउनुभयो। आम्बो 1 घन्टा भयो नि पर्खेको म त झन्। 1 घन्टा बाद आयो मेरो छोरी, ऊ सुतिसक्यो हो। मेरो हस्बेन्डले पक्रिराख्नु भएको छ।
अच्छा, आप वो बनाते हो क्या दीदी?
हेलो हेलो बोल दीजिए ना ब्लग में। इधर भी है, हम लोग यहाँ कब से वेट कर रहे हैं ना डॉक्टर को। सो गाइज, अहिले चाहिँ हामी वकिङमा आएको, रातिको 10 बजिसक्यो हो। आजको भिडियो यस्तै छ है, हेर्दै गर्नु होला।
यस्तै छ है।
छोरी चाहिँ यहाँनिर हेर न, आपालाई हत्तु बनाइसक्यो। वकिङमा आएको जग्गाहरू चाहिँ म मिस गर्नेछु। नाइट भ्यू हेरिहाल्नुहोस् हाम्रो कटरको। हाम्रो इमाले चाहिँ हत्तु बनाइसक्यो आपा चाहिँलाई हो।
हजुर।
वकिङ आएको कि आपालाई दुःख दिनु आएको एमा त हेर त लु, आपा चाहिँलाई बोक्नु लगाएको। ए होला नगर,
त्यसो हिँड्न झन्।
ब्याडमिन्टन खेल्दै रहेछ यहाँनिर है।
तपाईँ पनि
एमाको पार्क है यो, एमाले छोडेर जान्छ अब यो ठाउँहरू है। बेबी बेबी इमा चाहिँ यहाँ खेल्दैछ राति हुँदो। यहीँ खेल्न आएको तिमी? मिस गर्छौ यो ठाउँलाई तिमी? हँ, कति मिस गर्छौ?
धेरै।
धेरै। गाइस, यो चाहिँ हाम्रै बिल्डिङकै छेउमै छ नि त यो पार्क, नानीहरू खेल्नु आउँछ कि। राति पनि यति बिना मान्छे रहेछ हेर्नु न, 10 साढे 10 भइसकिसक्यो पनि मान्छे छ। ए एमा खेल्दैछ है। ल जाउँ नानी, जाउँ जाउँ, ढिलो भइसक्यो, जाउँ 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 है छिटो। फेरि यो पनि खेल्ने अरे। Bye bye.
Bye bye.
Ema
Hello hello.
दिदी अरे दिदी, दिदी अरे दिदी, आजा आजा आजा,
यति सानो सानोमा पनि हिँड्छ हौ यिनीहरू, हेर्नु न हौ। दिदी आ रहे उधर से, छोडिदिनुहोस् साइडमा, side side please, side please.
हटो हटो।
Guys, इमा आउनु मानेन कि, अनि हामी लुकिरहेको छौँ यहाँ, त्यसले देख छोडेर। ए तिमी कहाँ कहाँ गइबस्छौ अनि
हामी त खोजे खोजेको
तिमी कहाँ कहाँ जान्छौ अनि त्यही भएर हामी लुकिदिएको। डर लाग्यो?
हामी त खोजे खोजे।
हँ, नहुँदा आपा र मम्मी।
तपाईँ होइन यहाँ छुट्नु यहाँ अन्त।
ए अब लु भयो उता घर।
सो गाइस, आजको भिडियो यतिसम्म थियो है। के कस्तो लाग्छ है, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् है। हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई अन्तिमसम्म।
के कस्तो लाग्छ है भनिदिनुहोस् होला।
16, 17, 18, 19,
अब तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। Bye guys, good night, have a sweet dream.